कतिपयले भनेका छन्, इच्छाराज तामाङ, केदारनाथ शर्मा विरुद्धका यस्तै मुद्दामा उनीहरू दोषी ठहर भयो भने रविलाई किन उन्मुक्ति दिइयो? मामिला साफ छ कि रवि कुनै सहकारीका सञ्चालक थिएनन्, उनले प्रत्यक्ष ऋण लिएका पनि होइनन्। रवि जहाँका सञ्चालक थिए त्यहाँ सहकारीबाट रकम गएको थियो। रकम ल्याउने काममा रविको प्रत्यक्ष भूमिका नभई परोक्ष भूमिका मात्रै थियो। यस्तै भूमिकामा रहेका कैयन मानिसहरू विरुद्ध कुनै मुद्दा छैन, तर त्यो बेला राजनैतिक उत्पातका कारण उनी यो घानमा फसे। रविका प्रशंसक र शुभेच्छुकहरूका लागि यो खबरले खुसी दिएको छ। हाम्रो बुझाइमा चाहिँ यो खुसीको मात्र कुरा होइन, सम्भावित सङ्कटको पनि कुरा हो। मुद्दा मामिलाबाट रवि मुक्त भएसँगै अब उनको भूमिका रासोपामा थप शक्तिशाली बनेको छ। हिजोसम्म सरकारी मुद्दाका कारण कुन क्षणमा रवि जेलभित्र पुग्ने हुन् त्यसको त्रासले रवि मात्र होइन, पुरै रासोपा सशङ्कित थियो। उनीहरू आफ्ना सभापतिको राजनीतिक भविष्यमा पूर्णतः ढुक्क हुन सकिरहेका थिएनन्। यही सम्भावना देखेर नै रविले प्रधानमन्त्रीको रूपमा बालेनलाई अघि सारे कुलमान घिसिङसम्मलाई रासोपामा समेट्ने प्रयास गरेका थिए।
Extreme Energy Drink.